दर्शक हेर्न सक्छ, यो चाहिँ अब यो पारीबाट मैले लिएको छु, हेर्न सक्नुहुन्छ। पुरै यो खोला चाहिँ यसरी आफ्नो स्वरूप लिइसकेको छ। यहाँबाट चाहिँ फुटेको छ। पुल कहाँ थियो भाइ? पुल यहाँ तल थियो होइन, एउटा सानो पुल, त्यो बगाइहाल्यो होइन। अब यहाँ पुरै यहाँ चाहिँ यो रोड एकदम राम्रो रोड थियो होइन, त्यो पनि गइहालेको छ। ल हेर्नुहोस् त यहाँ, ल यो खोला चाहिँ यस्तो छ अवस्था, हेर्नु है। पानी कति चिसो छ हेरौँ। ए ल, मैले त्यो खोलाको पानी छोएँ होइन, एकदमै चिसो छ। यहाँबाट हेर्न सक्छ हजुरहरूले, यो खोलाको रूप चाहिँ बाङ्गो टिङ्गो पनि गरिदिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पुरै यो बालुवै बालुवा छ भने यसको चाहिँ पुरै गरिदिएको छ, भत्काइदिइसकेको छ। खोला चाहिँ आफ्नो धारमा चाहिँ आफ्नो स्टाइलमा बगेको छ। मानिसहरूले चाहिँ यताबाट जाऊ भन्न खोजेको देखिएको थियो, तर खोला आफ्नो जुन रूप खोलाको देखियो त्यसपछिको हामीले अन्दाज गर्न सकिन्छ। खोला चाहिँ यसरी बगेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ। यहाँबाट पानी, चिसो पानी आइरहेको छ। यो पानी त तातै छ त यार यहाँ त। भाइ राजाहरू ठिक छ होइन? पुरै हेर्नु त यहाँ भत्किएको अवस्था, लथालिङ्ग। उ त्यो चाहिँ स्कुलको हो, स्कुलको पनि सबै गएको देखिन्छ जस्ता यहाँ देखिएको छ। खोलाको ल यही हो, हेर्नुहोस् त, खोला चाहिँ यो प्रकारले यता जानुपर्ने थियो। खोलाको चाहिँ अब ठुलो बाढी आएको कारणले खोला गएको छ यता। ल यहाँबाट चाहिँ फुट्न सुरु गरेको रहेछ। सबैभन्दा बढी पानी यता गएको रहेछ होइन, यता बढी गयो पानी धेरै, यता एकदमै थोरै गएको छ। 10% चाहिँ यो छ। अब यहाँ यी सामानहरू के के बगाएर ल्याएको छ। यो चाहिँ अब ह्यान्ड पाइपहरू यो ढलको लागि गरेको छ, यो पनि पुरै बगाएको छ। अब यो घरहरूमा त आधी आधी पस्यो होइन भाइहरू, आधी आधी यो घरहरूमा पानी पसेको देखिन्छ। अब यो एकदमै राम्रो रोड थियो होइन, करोडौँ करोडौँको बनाएको रोड थियो, त्यो पनि भत्किसकेको छ। अहिले त्यो खोलाको त्यो रोडको हेर्नुहोस् त, यति राम्रो रोड। तपाईँहरूले मेरो च्यानलमा गएर विश्वास थापा भ्लग्समा गएर हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। त्यो रोडको मैले धेरै दृश्यहरू राखेको छु। ल यसरी रोडहरू खतम छ। त्यो रोड पिच रोडको त यहाँ नाम निशानै छैन होइन। ऊ पक्की उ के गर्दा यहाँ पुरिदियो,
पुरै राम्रो थियो पक्का।
यो चाहिँ छोपिदियो होइन। ल यो त एकदमै भर्खरै बनाएको रोड थियो होइन, त्यहाँसम्म थियो। ल यहाँबाट चाहिँ हेर्नु त जिगज्याग हान्दैछ होइन, ल जिगज्याग हानिदिएको छ। अब हेर्नुहोस् यहाँ यस्तो प्रकारको चाहिँ खोला तपाईँले देख्नुहुन्छ। ओ भाइ यो के हो, ढलको हो यो? यो के को ढलको हुनसक्छ होइन। ल हेर्न सक्नुहुन्छ यहाँ हजुरलाई अझै के के सामानहरू धेरै कुरा बगाउँदै ल्याइसकेको छ। अब यहाँबाट हेर्नुहोस्, यो मेडिसिटीबाट तपाईँले माथिबाट पानी आएको देखिन्छ होइन, ठुलो पानी। यो स्कुलको संरचना, स्कुललाई पनि सुदीक्षा स्कुल, यो स्कुललाई पनि चाहिँ खत्तम पारेको छ। त्यो चाहिँ त्यहाँ चाहिँ पानी पसेको छ भन्दाखेरि अब यहाँ पनि नयाँ घर बन्यो, त्यसमा पनि अलिअलि क्षति भएको देखिन्छ। यो एउटा टहरो रहेछ, यो टहरोमा पनि खत्तम बनाएको छ। अब यहाँ चाहिँ पानी जमेको अवस्था छ। अब यहाँ चाहिँ यस्तो अवस्था र परिस्थिति चाहिँ सिर्जना भएको हामीले देख्न सक्छौँ। कति ठुलो पानी र कति वेगसँग आएको छ भनेर हामी अन्दाज गर्न सक्छौँ। हेर्नुहोस्, यस्ता रुखहरू, यस्ता साना साना कुराहरू पनि बगाएर ल्याएको छ।
हेर्नुहोस्, खोला हो यो नख्खु खोलाको। अहिले चाहिँ यो प्रकारको चाहिँ छ। धेरै मानिसहरूले धेरै प्रकारको कमेन्ट पनि गरेको देखिन्छ। खोलालाई थुनेर रोकेर रोक्न सकिन्न भन्ने भनाइ धेरै व्यक्तिहरूको पनि छ। त्यहाँसम्म जाउँ है त, यहाँबाट जान सकिन्छ। यसरी खोला चाहिँ फुटेर खोलाको चाहिँ ओभरफ्लो भएर धेरै पानी आएर चाहिँ यो करिडोर जुन मात्रामा बनाइएको थियो, यो करिडोर भन्नु यो खोलालाई बाँध्ने काम यो वाल लाएर गरेको थियो। यो वालले पनि यो खोलालाई रोक्न सकेन, छेक्न सकेन। यो खोलालाई चाहिँ बगेर ठुलो यहाँ चाहिँ धनको चाहिँ क्षति भएको हामी थाहा पाउँछौँ। हेर्न सक्नुहुन्छ पुरै यहाँ गिटी माटो ढुङ्गा यहाँ छ। यहाँसम्म यहाँ अलिकति अगाडि जाउँ है त। यस्तो छ खोला, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले खोला देखाइरहेको छु। नख्खु खोला हो यो। यहाँ धेरै नै क्षति भएको छ। यो पानी यहाँ ढल रहेछ, यहाँबाट पानी गइरहेको रहेछ। ढलको यो स्वरूप पनि बिगारिसकेको छ। यहाँ ढलबाट यस्तो पिच थियो, यस्तो राम्रो पिच थियो, अब यस्तो भएको चाहिँ हेर्नु त। यो पिच होइन, पिच राम्रो उत्कृष्ट पिच थियो हेर्नु है। सरकारको खरबौँ पैसा पानीमा गएको छ। अलिअलि टुक्रा मात्र देखेको छ खोलाको कारणले। यो खोलाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के के सामान हो, के के सामान हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो सोफा, यो गाडी बनाउने, त्यो तल पनि अघिल्लो भिडियोमा तपाईँहरूले देखिसक्नुभएको छ। यो गाडीमा बस्ने एकदमै लग्जरी गाडीको सिट पनि बगाएर ल्याएको छ। हेर्नुहोस् त यहाँ पर्लक्कै पारेको छ हेर्नु है। यो अर्को एउटा यसलाई उल्टो बनाइदिएछ। यसलाई चाहिँ तपाईँले हेर्नुहोस् त यहाँ यताको यो यहाँ ल्याए जस्तो छ है। यो यहाँ त्यो पिच यसलाई बगाएर कति ठुलो फोर्स आएको छ, यसरी यहाँ बगाएर चाहिँ क्षति गरेको देखिन्छ। ए यहाँको हो, यो चाहिँ यहाँको हो। यो यसरी यहाँ पुर्याएको छ हेर्नु हजुरहरूले। यी पर्लक्कै हेर्नु त यहाँ यो बाँस पनि यहाँ हेर्नु है, ए तल यहाँ मुनि मैले यहाँ गर्न सकिनँ, एकदम बुढो छ, यस्तो पारेछ। ल यहाँ त पिच हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् पिच, यो पिच हो। ल हेर्नुहोस् है, पिच यति मोटो रहेछ, यति मोटो पिचलाई चाहिँ यस्तो बनाएर यहाँ मुनि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् काठ, हेर्नुहोस् काठ यस्तो पसेको छ। हेर्नु त कति बलियो छ, यति फुटाउँदा पनि तपाईँले फुट्न सघाउनुहुन्न है। ए यति बलियो पिचलाई पनि पर्लक्कै पराएको छ। स्कुलमा हेर्नुहोस् यति माटो पसेको छ, डोजर लाएर सफा गर्ने काम भएछ भने यो उसलाई पनि बाङ्गो टिङ्गो बनाएर भत्काइदिइसकेको छ। यहाँ रुखहरू रोपेको थियो, बिरुवा रोपेको थियो, यो पनि तहस नहस। यो चाहिँ कहाँ हो कहाँ हो यस्तो, यसलाई भन्छ के, रुखलाई सेभ गर्नु। यो चाहिँ सबै यहाँको चाहिँ भएको छ भने यो पर्लक्कै पल्टाएर हेर्नुहोस् त यो अवस्था छ। नख्खु खोलाले ठुलो क्षति गरेको छ आदरणीय दर्शकहरू। अब पारिपट्टिको चाहिँ पनि त्यस्तै छ पिच, पारिपट्टि जाने अवस्था छैन। भोलि सम्भवतः अब आज रात परेको छ। यसरी हेर्नुहोस् त यो पल्टाएको देखिन्छ। यस्तो पिच छ हेर्नुहोस् त, यहाँबाट पानी आइरहेछ, पोल रहेछ, यहाँ पानी चाहिँ निकास गरेको छ। यस्तो अवस्था छ दर्शकहरू। पिचलाई चाहिँ चकनाचुर बनाएको अवस्था हामीले हेर्न सक्छौँ।
अब यहाँ चाहिँ तपाईँले बल्ल लेदो चाहिँ पुर्याइएको छ। लेदो हेर्न सक्नुहुन्छ हजुरहरूले, अत्याधिक मात्रामा लेदो आएको छ। यति लामो रुख पनि हेर्नुहोस् है यहाँ। यो चाहिँ अब फेरि यो जेल हो, हामीले खिच्न पाइँदैन। यो रुख छ, यो ठुलो रुख चाहिँ यहाँ आएको छ। हेर्नुहोस् यो पिचलाई हेर्नुहोस् त, यहाँ यस्तो गरिएको छ। ल यहाँ चाहिँ स्कुल छ। यो हेर्नुहोस्, यो काठ यहाँसम्म ल्याएको छ। यो कति लामो रुख रहेछ हेर्नुहोस् त यहाँ। यति लामो रुखलाई यहाँसम्म फोहोर, पुरै फोहोर हेर्न सक्नुहुन्छ तपाईँहरूले। फोहोर नभने एउटा कबाडी के भन्नु यसलाई, सम्पूर्ण मिश्रण यहाँ ल्याएको छ। स्कुलमा चाहिँ ठुलो भल पसेछ नि त, यत्रो माटो, बाफ्रे बा। यहाँ त यो माटो यो डोजरले पन्साउन पनि नसकेको माटो हेर्नुहोस् त है। अब हेर्नुहोस् त यहाँ पनि, यहाँ अब यो काठहरू, विशेष गरेर काठहरू यहाँ बगाएर ल्याएको देखिन्छ। अरू फोहोर मैलाहरू पनि बगाएर ल्याएको देखिन्छ। ओहो हो, ओह ओए ओए, यसरी यहाँ हेर्न सक्नुहुन्छ। कुर्सी पनि रहन्छ, पर्लक्कै पल्टा छ कुर्सी। यो कुर्सी हो। ए हजुरहरूले हेर्न सक्नुहुन्छ, राम्रो कुर्सी छ यहाँ। खुट्टाहरू अलिकति भाँचिएको छ। यो पिचलाई हेर्न सक्नुहुन्छ हजुरले, पिच यस्तो प्रकारको छ, यहाँ खत्तम भएको छ। यसरी चाहिँ काठ पातहरू यो तपाईँहरूले देखेको ब्याकग्राउन्डको चाहिँ मेडिसिटी अस्पताल हो। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ के के छ, के के छ यहाँ। अलिकति घुमेर जाउँ होला। यसरी फुटाएको छ, टुक्रा टुक्रा बनाएको अवस्था छ है, टुक्रा टुक्रा बनाइएको छ। अब यहाँ चाहिँ खोला आफ्नै रफ्तारमा बगिरहेछ अहिले चाहिँ, पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ पिचलाई चाहिँ हेर्नुहोस् त हजुरहरूले, पर्लक्कै पल्टाएर चाहिँ यसरी खतम पारेको छ। यहाँ चाहिँ त्यति क्षति गरेको देखिन्न। अब उतापट्टि पनि यो स्कुलको गाडी यहाँ ल्याएर राखेको छ, बगाएन छ होइन, नत्र भने बगाउँथ्यो होला। यो प्रकारको अवस्था परिस्थिति यो नख्खु खोलाको यो पुल मुनि चाहिँ रहेछ। भोलि हजुरलाई म पुल माथिको परिस्थिति पनि देखाउँछु कस्तो भइरहेछ। पिच पुरै अहिले ग्राभेल गरे जस्तो छ। हजुरहरूलाई यहाँबाट पनि अलिकति देखाउँ होला। ल खोलाको अवस्था हजुरहरूले हेर्न सक्नुहुन्छ। यो नख्खु खोलाको हेर्नुहोस्, मेडिसिटीमा हेर्नुहोस् है, यहाँ के को यो थोप्रो त्यही फोहोरहरू हेर्नुहोस् त। यहाँ सानो मन्दिर छ, यो ऊ छ है, यहाँ फोहोर छ, यो क्षति गर्छ। यो घुम्ती बनाइएको छ, खोलाको घुम्ती। खोला सिधै जानुपर्ने हो कि कता जानुपर्ने थाहा छैन। यो क्षति चाहिँ अब कसले के गर्ने, अब यसरी चाहिँ अलिकति अगाडिसम्म जाउँ न त। खोलाको अवस्था यो दोभानसम्म हामी पुग्नेछौँ। अनि भोलि चाहिँ हजुरलाई हामी माथिको देखाउँछौँ। अझै पनि धेरै कुरा बगाउँदै ल्याएको छ। खोलो धेरै सुकेको छ। यो त केही पनि होइन, यो सामान्य प्रकारकै बाढी आउँदाखेरि सामान्य नै हुने हो। पिच हेर्न सक्नुहुन्छ, यहाँ पनि यस्तै प्रकारको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। भयावह अवस्था पिचलाई हेर्नुहोस्, यो त पल्टकै पल्टाएको छ हेर्नु है, यस्तो पावरले आएको देखिन्छ, पावर गएको देखिन्छ। यताबाट पनि हामी आउन सक्छौँ, तर गाह्रो छ अवस्था। यो इमर्जेन्सी हो, तल पुरै इमर्जेन्सी पनि उहाँहरूको पानी पसेर सार्नु भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ। ल यो चाहिँ ठ्याक्कै यो नख्खुको दोभान हो। अवस्था अहिले यस्तो अवस्था छ हेर्नुहोस्। यहाँ ठिक छ, यतापट्टि यता पुरै पानी भरिएको थियो, यतापट्टि यो चाहिँ जेल भइहाल्यो होइन, यसो खिच्न पाइँदैन। अनि यस्तो अवस्था छ। यहाँबाट चाहिँ यो घुम्यो, यो खोला सिधै आयो अनि यहाँ घुम्यो, यहाँ ठोक्कर दियो होइन। यो खोलाकोले त्यहाँसम्म प्रभाव पार्यो हेर्नु है। इमर्जेन्सी पुरै अहिले उहाँहरूको बन्द छ, इमर्जेन्सीलाई उहाँले ट्रान्सफर गरिसकेको छ। जेनेरेटरमा उहाँको त्यो चाहिँ ऊ भएको छ, समस्या भएको छ। यो खोला यहाँसम्म चाहिँ यति उग्र रूपले आएको यो खोला कसैले सोचेको थिएन कि नख्खु खोला यस्तो प्रकारको हुन्छ, यति प्रकारले आउँछ भन्ने प्रकारको मान्छेले कल्पना गरेका थिएनन्। यति ठुलो त्यो पुलसम्म, यहाँ पुल छ, पुललाई नै छोइन खोजेको थियो। यति प्रकारको चाहिँ ठुलो बाढी हामीले देख्न पायौँ। यस्तो छ। दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले। फेरि हजुरलाई सर देखाउँछु एकपल्ट, त्यसपछि म अब साँझ पनि परिसकेको छ, त्यसपछि म यो भिडियोलाई अन्त्य गर्नेछु। हेर्न सक्नुहुन्छ यो पुरै गरेको छ। यहाँ पनि तपाईँले खण्डर बनाइदिइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि पानी यसरी सरर आएको बगेको छ, यहाँबाट नागेर यहाँ ठोकिएको छ, धेरै क्षति भएको देखिन्छ।
यता पनि माटो निकाल्दैछ।
ल ठुलो भल यो जेल हुँदै होइन, नख्खु जेल हुँदै ठोकिँदै बस्तीभित्र पसेको देखिन्छ। जेललाई खासै असर पारेको देखिन्न। अब म यहाँबाट ब्याक हुँदैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले। साँझ परिसकेको छ। यो साँझमा मैले खिचेँ भिडियो, तर अपलोड कतिखेर हुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ। कुकुर दौडिएको छ। यो पिचलाई यहाँसम्म ल्याएको छ भने त टुक्रा टुक्रा बनाइएको छ। यो सिधै भल चाहिँ, यो भल सिधै यो स्कुलमा प्रवेश गरेको छ, घरतिर ठोकिएको छ। अहिले पनि यहाँ भल देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। के के छ सामान, धेरै कुरा यहाँ बगाएको छ। एकजना मान्छे बेपत्ता पनि हुनुभयो। उपत्यकामा 26-27 जनाले ज्यान गुमाउनु पर्यो। एकदम पीडादायक छ अवस्था दर्शकहरू। डग आइरहेको छ होइन, यसरी हेर्न सक्नुहुन्छ अवस्था परिस्थिति चाहिँ यस्तो छ। ल अन्त यहाँ यी पिच अरबौँ खरबौँ लगानी गरेको पिच हेर्नुहोस् त, सरकारको पिच। अब के गर्ने, यो चाहिँ हेर्ने बाहेक हामीले रोक्ने कसैलाई रोकेर रहन सकिन्न। यसलाई अब व्यवस्थापन गर्नलाई, बनाउनलाई फेरि अरबौँ खरबौँ पैसा सकिने छ। त्योभन्दा बढी चाहिँ खोलालाई अलिक ठुलो बनाऊ, खोलालाई अलिक व्यवस्थित गरौँ, अनि मानवीय क्षति हुन नदिउँ भन्ने नै हो हाम्रो सबैको उद्देश्य। अनि खोला चाहिँ नमिचौँ, खोलाको धार अझै ठुलो बनाउनु पाए, यसको डबल ट्रिपल बनाउनु पायो भने कुनै मानिसको चाहिँ क्षति हुन्न थियो होला।
तर यो बाढी त सामान्य बाढीभन्दा अत्याधिक मात्रामै हो, सयौँ गुणा है। यो अघि तपाईँलाई देखाइसकेँ। मानिसहरू यसरी बसिरहेका छन्। बिचरा कुकुर के ठिक छ, ल टोक्छु कि भनेर मैले यो सेफ्टी गरेको छु है, त्यो चाहिँ होइन। कुनै कुनै कुकुर चाहिँ टोक्न पनि आउँछन्, कुनै कुनै चाहिँ एकदमै मायालु हुन्छन्। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, रातको समय छ, रात परिसकेको छ। हेर्नुहोस् त, यो यस्तो हेर्न, यो चिरा चिरा भएको रहेछ हेर्नु त यहीँ। बाफ रे बाफ, मान्छेहरूले के के यहाँ प्लस माइनस लेखेका छन्, लभ लेखेका छन् है। ठिकै छ, उनीहरूको आफ्नो कुरा हो। यो भइहाल्यो। यस्तो अवस्था छ, परिस्थिति छ। नख्खु खोलाको यो साइडबाट तपाईँलाई देखाएँ। भोलि चाहिँ यो चारजनालाई बगाएको थियो, त्योपट्टि हामी जानेछौँ। अहिलेलाई चाहिँ दर्शकहरू यो हुन्छ कुकुर कुदिरहेछ, हेर्नुहोस् न, अँध्यारो भइसकेको छ। त्यति हेर्न पनि मजा आउँदैन अँध्यारो भएपछि। हेर्न सक्नुहुन्छ हजुरले नख्खु खोलाको प्रवाह डरनाक, डर लाग्दो थियो, तर त्यो पल्लोपट्टि देखाउन पाएन। सम्भव भयो भने भोलि देखाउँ कि दुईतिरको माथि र यतापट्टिको के के क्षति भयो भनेर। यस्तो अवस्था छ, हिलो छ, यहाँ पनि यस्तै गम्भीर अवस्था नै छ। कसैले सोचेको थिएन यो पुरै बालुवा ल्याएपछि पुरेपछि खोला आफ्नो उतापट्टि लागेको देखिन्छ। कुकुर हिँडिरहेछ चपा चपा गर्दै। यहाँ के थियो यो पनि खोला हजुरले हेर्न सक्नुहुन्छ। यो पुरै बालुवा हेर्न सक्नुहुन्छ, पुरै बालुवा भरिदिएको अवस्था छ। खोला अब यो निरन्तर रूपमा बगिरहन्छ। अब कसरी सरकारले यसलाई सम्बोधन गर्छ, त्यहाँबाट चाहिँ मान्छेहरू आउने कोसिस गरेका छन्, हेरौँ। ल गाइज, अब यति नै राख्न चाहन्छु आजलाई। साँझ पर्छ, सायद यो मेरो चाहिँ अन्तिम भिडियो हो। भोलि भेटौँ। Thank you so much guys.